안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली कुर्लाबारीबाट निरन्तर रूपमा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subhash YouTube channel. यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि छोडिदिनु होला भन्दै आजको कक्षा सुरु गर्न गइरहेको छु। र आजको कक्षामा 35 पाठ छ। त्यहाँ हामी 35 पाठमा चाहिँ छाकपचाङ ख्वाल्ली भन्नु भनेको छ। छाकपचाङ ख्वाल्ली भनेको कार्यस्थलको चाहिँ रेखदेख अथवा कार्यस्थलको चाहिँ व्यवस्थापन भनेर भनेको छ है। कार्यस्थलको व्यवस्थापन। यो छागपजाङ भनेको चाहिँ कार्यस्थल हो। छागपजाङ भनेको कार्यस्थल अनि यो म्यानेजमेन्ट भनेको व्यवस्थापन हो है। कार्यस्थल व्यवस्थापनको बारेमा हामी यो पाठमा पढ्ने छौँ। के छ त हामी सरसर्ती हेर्दै जाउँ। ओनुल हाल इरुन मोयो भनेर भनेको छ है। ओनुल हाल इरुन मोयो, आज गर्नेवाला काम चाहिँ के हो। त्यसै गरी छेगोरुल फाक हानुन गयो भनेको चाहिँ छेगोरुल फाक हादा भनेको चाहिँ स्टक चेक जाँच गर्नुलाई चाहिँ छेगोरुल फाक हादा भन्छ। यो हामीले अगाडिको पाठ्यक्रममा पनि पढेकै हो। छेगोरुल फाक हादा भनेको चाहिँ स्टक चेक जाँच गर्नु हो अनि छेगोरुल फाक हान्नु गयो भनेको स्टक चेक जाँच गर्ने कुरा हो। मुनपबमा हामी हेरौँ बसिदा उप्सिदा छ है। यसले बसिदा उप्सिदाले चाहिँ धातुमा अथवा भिएसटीमा भनौँ है, भिएसटीमा बसिदा उप्सिदा लाग्यो भने चाहिँ धातुमा औ भन्ने अर्थ हामीले नेपाली भाषामा लाउनुपर्छ है। अनि अर्को ल र उल छ, यसले चाहिँ फ्युचर जनाउँछ। यसले चाहिँ नेवाला भन्ने अर्थ दिन्छ। भिएसटीमा ल अथवा उल लाग्यो भने धातुमा नेवाला भन्ने अर्थ राख्छ है। यसले चाहिँ नेवाला। अब औहीमा हेरौँ, भोकाबुलरीमा। भोकाबुलरी औहीमा चाहिँ के छ त भन्दाखेरि छागपजाङ ख्वाल्यान ख्वाल्ली छागपजाङ ह्वानग्याङ ख्वाल्ली ख्वाल्यान औही भनेर भनेको है। भनेको चाहिँ कार्यस्थल वातावरण, यो ह्वानग्याङ भनेको चाहिँ वातावरण है। कार्यस्थल वातावरण व्यवस्थापन सम्बन्धित शब्द अरे। अब त्यो के के छ एकछिनमा हेर्छौँ। छाजे भनेको चाहिँ मटेरियल है, मटेरियल अथवा कच्चा पदार्थ, ती वस्तुहरू जति पनि कच्चा पदार्थहरू हुन्छन् त्यसलाई चाहिँ छाजे भनेर भनिन्छ। छाजे छाङ्गो ख्वाल्ली ख्वाल्यान अभि भनेर भनेको छ। मेटेरियल गोदाम, मेटेरियललाई गोदाममा व्यवस्थापनसँग सम्बन्धित शब्दहरू। अब मेटेरियलहरूलाई चाहिँ कच्चा पदार्थहरूलाई चाहिँ हामीले गोदाममा स्टोर गरेर गरिन्छ। त्यो स्टोर गर्दाखेरि है, स्टोर गर्दाखेरि के के शब्दहरू चाहिन्छन् ती शब्दहरूसँग सम्बन्धित शब्दहरू हामी पढ्छौँ। अब त्यसै गरी कल्चर एन्ड इन्फर्मेसन अथवा मुनुहावा छङ्गोमा चाहिँ हानगुगे सानप खुजो भनेर भनेको छ है। भनेको कोरियाको औद्योगिक संरचना, खुजो भनेको स्ट्रक्चर, अङ्ग्रेजीमा स्ट्रक्चर भयो भने नेपालीमा संरचना भन्नुपर्छ। कोरियन भाषामा हानगुगे सानप खुजो भनेको चाहिँ सानप भनेको उद्योग अनि खुजो भनेको संरचना है। ल अब त्यस पछाडि हामी हाक्सुक मोक्पे हेर्छौँ। के छ त हाक्सुक मोक्पेमा छ भन्दाखेरि छाकपजाङे ह्वानग्यङ ख्वालिए थे माराल सुइत्ता। छाकपजाङे ह्वानग्यङ कार्यस्थलको वातावरण व्यवस्थापनको बारेमा कुराकानी गर्न सकिन्छ अरे। कार्यस्थलको वातावरण व्यवस्थापनको बारेमा कुराकानी गर्न सकिन्छ अरे। छाजे छाङ्गो भनेको चाहिँ छाजे भनेको के हो त भन्दाखेरि मटेरियल भयो। त्यो मेटेरियलको चाहिँ व्यवस्थापन गर्ने जुन गोदाममा व्यवस्थापन, छाङ्गो भनेको चाहिँ गोदाम हो। त्यो गोदाममा व्यवस्थापनको बेलामा सी भनेको समय है, बेला। छुई चमे भनेको छुई भनेको सावधानी, होसियार हुनु अथवा सावधानी, सावधानीका बुदा, चम भनेको बुदा भयो है। छुई चम भनौँ भने सावधानीका बुदा अथवा सावधानी गर्नुपर्ने कुराको बारेमा, ए थे को बारेमा सलमेङ्गाल सुइता व्याख्या गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ। छाकबजाङ वानग्याङ ख्वाल्ली ख्वाल्यान अहिमा चाहिँ के छ त? थरप्ता भनेको फोहोर हुनु है। अब यतापट्टि चाहिँ तपाईलाई यस्तो दिएको छ हैन, आन्छोत्ता यता छोत्था गुड है, उता ब्याड। अब यो थरप्ता भनेको चाहिँ नराम्रो कुरो भयो, त्यो भएर हामीले उतापट्टि राखेको छ है, उतापट्टि छ। थरप्ता भनेको फोहोर हुनु, अङमाङिदा भनेको चाहिँ लथालिङ्ग हुनु है। यो मैले मिनिङहरू खासै लेखिँदैन, लेख्दा धेरै समय जाने भयो। अनि अर्को कुरो के पनि भयो त भन्दाखेरि यस्ता कुराहरू तपाईँको मिनिङ बुकमा छँदै नै छ। मैले तपाईँहरूलाई सरसर्ती भन्दै जान्छु, तपाईँहरूसँग अवश्य पनि मिनिङ बुक त छ नै होला, अनि मिनिङ बुक हुन्छ नै प्रायः विद्यार्थीसँग, अनि त्यो भएर मैले यो किन लेखेर समय बिताउने भनेर सरस्वती म भनिदिँदैछु। थरप्ता फोहोर हुनु, अङमाङिदा भनेको चाहिँ लथालिङ्ग हुनु है। अनि त्यस पछाडि नेम्सेगा सिमादा भनौँ भने गन्ध कडा हुनु, यो सिमादा भनौँ भने चाहिँ कडा हुनु भनेको है। अनि सौमी सिमादा भनौँ भने फेरि आवाज कडा, हल्ला कडा हुनु भनेको आवाज कडा हुनु। सोम भनेको चाहिँ आवाज है, सौम भनेको चाहिँ आवाज, सौमी सिमादा, नेम्सेगा सिमादा। यी चारवटा शब्द चाहिँ हामीले यतापट्टि पढ्यौँ भने अब यतापट्टि चाहिँ राम्रोपट्टि चाहिँ हाम्रो के के छ भन्दा केकुथादा भनेको चाहिँ सफा हुनु। त्यसै गरी छङ्नी आदा भनेको चाहिँ व्यवस्थापन गर्नु, मिलाएर राख्नु, एरेन्ज गर्नु, अर्गनाइज गर्नु भनेर लेखेको छ। त्यसरी खोइजक आदा भनेको चाहिँ टु बी प्लिजेन्ट, शान्त हुनु हैन, अथवा आनन्ददायी हुनु भन्ने अर्थ लाग्छ। शान्त हुनु अथवा तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ सहज हुनु भन्ने अर्थ पनि लाग्छ। त्यही भएर अस्ति हिजोको पाठमा हामीले फुल्खेगाम पढ्दाखेरि हिजोको पाठमा फुल्खे आदा भनेको चाहिँ असहज हुनु भनेर पढाएको थियो। त्यो खोएजक आदाकै खोए आएर फुलखोए भएको थियो। अनि खोएजक आदा, फुलखोएजक आदा, अनि फुल्खेगाम भनौँ भने असहज भावना, छिउदा भनेको हटाउनु है। यिनीहरू सबै राम्रो कुराहरूमा पर्यो है। अब त्यस पछाडि के छ त भन्दाखेरि सुल्दा भनेको चाहिँ बढार्नु है, सुल्दा भनेको बढार्नु। थाक्ता भनेको थाक्ता है, अथवा ताक्ता पनि भनेर भन्छ। ताक्का भन्दा कोरियनले भनिरहेको हुन्छ, तकै उच्चारण गरेर हुन्छ तर थ हुन्छ। थाक्का भन्दा पनि ताक्का भनेर हुन्छ। यो उच्चारण चाहिँ त्यस्तो पनि आउन सक्छ भन्ने कुरा हो, नभए यसलाई थाक्ता भन्नुपर्छ, पुस्नु है। वानगी आधा भनेको चाहिँ के हो त भन्दाखेरि भेन्टिलेट गर्नु है, भनेको हावा खेलाउनु, भेन्टिलेसन गराउनुलाई चाहिँ वानगी आधा भन्न भन्छ है, वानगी। अर्को वानगिरुल सिखिदा भन्ने शब्द पनि छ है। अनि त्यसपछि अर्को फरिदा भनेको चाहिँ फाल्नु। अब त्यस पछाडि छाकपजाङ भनेको चाहिँ के रहेछ भन्दाखेरि वर्क प्लेस है। वर्क प्लेस भनेको छागप भनेकै काम, जाङ भनेको ठाउँ भनेपछि काम गर्ने ठाउँलाई चाहिँ छागपचाङ भन्न भन्दो रहेछ है। उच्चारणमा चाहिँ छाकपचाङ हुन्छ है, छागपचाङ हुन्छ भनेको काम गर्ने ठाउँ। चिकचाङ पनि भन्न भनिन्छ। छागप्ते भनौँ भने चाहिँ आफ्नो काम गर्ने जुन वर्क बेन्च भयो है, त्यो चाहिँ टेबल भयो भने त्यो चाहिँ ठाउँ हो है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि यो चाहिँ के, यसमा फरक चाहिँ के छ त भन्दाखेरि यो छागपजाङ भनौँ भने चाहिँ तपाईँलाई छागपजाङ भनेर भनौँ भने चाहिँ हेर्नु है, यो छागपजाङ भनौँ भने चाहिँ उसले कति एरियामा काम गर्छ है, त्यो सबै सम्पूर्ण एरिया हुन्छ भने छागप्ते भनौँ भने चाहिँ ऊ एउटा टेबलमा बसेर काम गर्ला होइन, अथवा उसको एउटा कुन ठाउँ हुन्छ त्यहाँ बस्ने, त्यसलाई चाहिँ छागप्ते भन्न भनिन्छ। अनि यल्दा भनेको खोल्नु, ढोकाहरू खोल्नु, झ्यालहरू खोल्नुलाई यल्दा भनिन्छ भने मन्ज भनेको फर्स्ट है, सुरु, पहिलो भनेको है, फर्स्ट भनेको। अनि थोगु भनेको चाहिँ टुल। अब थोगु भनेको टुल, औजार, खोङ्गु पनि भनिन्छ, खिगु पनि भनिन्छ, यन्जाङ पनि, अरू धेरै शब्दहरू छन् औजारहरू भन्ने होइन। औजारलाई चाहिँ थोगु भन्न भनिन्छ है, थोगु। अब त्यसै गरी यहाँनिर भएका कुराहरूलाई सरसर्ती हामी हेरिहाल्छौँ। हालमा जुन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँसे हो भन भने चाहिँ शब्दहरू चाहिँ के के छ त भन्दाखेरि थरप्ता छ, फोहोर हुनु, केकुथादा सफा हुनु, नेम्सेगा सिमादा गन्ध कडा हुनु, सौमी सिमादा भनेको आवाज कडा हुनु। अब यहाँनिर गरौँ नि त, यसलाई मैले धेरै समय लगाइनँ लेख्नलाई होइन, यसलाई अलिक सरसर्ती नै हामी छिटछिटै गरौँ भन्ने मलाई लागिरहेछ है। योभन्दा हिजोको अस्तिको भिडियो पनि धेरै लामो भयो है, त्यो भएको कारणले गर्दाखेरि यसलाई अलिकति सर्टकटै गरौँ भन्ने सोचिरहेको छु। हिजो अस्तिको भिडियो अलिक धेरै लामो भिडियो भएको छ, गर्दा गर्दै लामो भइहाल्यो होइन, अब त्यति लामो बनाउने चाहना त थिएन, तर गर्दा गर्दै गर्दा गर्दै थाहै भएन, एकदमै लामो भएछ है, पछिबाट थाहा भयो। छागपजाङोल छङ्सो आगो भनेको चाहिँ कार्यस्थललाई सफा गरेर, छङ्सो आगो सफा गरेर थोगुरुल थोगु औजारलाई छङ्नी यसयो व्यवस्थापन गरेँ होइन, मिलाएर राखेँ। खुरेस, खुरेस भनेको चाहिँ त्यसैले चिगुमुन। अब यहाँ भएको थर भयो भन्ने त मिलेन होइन, कार्यस्थललाई सफा गरेर औजारलाई व्यवस्थापन गरेर त्यसैले फोहोर भयो भन्न मिल्दैन। के को थियो चाहिँ मिल्छ है, के को थियो है, के को थियो। यसको चाहिँ थियो उच्चारण हुन्छ, किन भन्नुहुन्छ भन्दाखेरि स र थमा गएर के को थियो भन्नुपर्छ है, के को थियो भन्नुपर्छ। ल, नेम्सेगा सिमे हो भन्न मिल्दैन होइन, सौमी सिमे हो भन्न पनि मिल्दैन, किन भन्दाखेरि कार्यस्थल सफा गरेर होइन औजारहरूलाई व्यवस्थापन गरे त्यसैले गन्ध कडा भयो भन्न पनि मिलेन होइन, आवाज कडा भयो भन्न पनि मिल्दैन, हामीले सफा भयो भन्नुपर्छ, के को थियो है। 2 नम्बरको पनि हेरौँ, वानफुङ्गीगा खोजाङ्गी नास, वानफुङ्गीगा खोजाङ्गी नास वानगीगा आन्थोयो। वानफुङ्गी बिग्रिएर भनेको जुन भेन्टिलेसन मेसिन बिग्रिएर जुन एडजस्ट फ्यान हुन्छ नि, बाहिरको हावालाई भित्र लाने होइन, बाहिरको स्वच्छ हावालाई भित्र लाने, भित्रको दूषित हावालाई बाहिर लाने जुन वानफुङ्गी हुन्छ त्यो चाहिँ बिग्रिएर खोजाङ्गी नास बिग्रिएर वानगिगा आन्थोयो भनेको भेन्टिलेसन नै हुँदैन अरे। खुरेस छागपजाङे कार्यस्थलमा नेम्सेगा सिमेयो गर्नु पर्यो, गन्ध कडा छ, नेम्सेगा सिमेयो। अब के हुन्छ त भन्दाखेरि तपाईँले जुन वानफुङ्गी बिग्रिएर वानगी हुँदैन अनि आवाज कडा छ भन्न
त मिल्दैन हैन, सफा छ भन्न पनि मिल्दैन, फोहोर छ भन्न पनि मिल्दैन, गन्ध कडा छ भन्नुपर्छ है। त्यसै गरी अब 3 नम्बरको पनि हेरिहालौँ। छाकपजाङ छङसोरुल मोथेसयो है, त्यसलाई मोथेसयो भन्नुपर्छ है, थेसयोतिर लानु पर्यो, किन भन्दा हर त्यो सलाई पनि तपाईँलाई के गर्नु पर्यो, थतिर लानु, मोथेसय थेसयतिर लानु पर्यो। कार्यस्थल काम गर्ने ठाउँको होइन, छागपजाङ छाङसोरुल मोथेसयो भनेको यो छाङसो होइन छङ्सो छ, कार्यस्थलको सरसफाइ गर्न सकिन होइन, मोथेसयो। खुरेस छागपजाङी अब चाहिँ थर भयो भन्नु पर्यो, किनभने यहाँ थरप्ता छ नि त होइन, यहाँ थर भयो मिल्छ है, थर भयो, थर भयो भन्नु पर्यो। त्यसै गरी हामीले 4 नम्बरको पनि गर्नु पर्यो। छागपजाङे खिगेगा मानायो, छागपजाङमा मेसिन धेरै छ, खुरेस सौमी सिमे हो। अब मेसिन धेरै भयो भने के हुन्छ, हल्ला धेरै हुन्छ, सौमी, यहाँ चाहिँ सौमी सिमे हो भन्नु पर्यो है, सौमी सिमे हो। कार्यस्थलमा मेसिन धेरै छ त्यसैले आवाज कडा हुन्छ, कडा छ भन्नु भनेको है, त्यही भएर आवाज कडा छ। अब बसिदा उप्सिदा भन्ने व्याकरणलाई हामीले पहिला नै हामीले पढेकै हो, त्यति गाह्रो व्याकरण होइन होइन, तैपनि यहाँ राखिएको छ, राखेपछि हामीले पढ्नै पर्यो है। बसिदा उप्सिदा चाहिँ कस्तो व्याकरण हो है? बसिदा उप्सिदा चाहिँ यहाँनिर लेखेको छ। बसिदा उप्सिदा चाहिँ बसिदा उप्सिदानुन थङ्साए छ भनेको चाहिँ थङ्सामा टाँसिएर ख्यक्सिकचक भनेको चाहिँ औपचारिक, औपचारिक भनेको है, औपचारिक साङ्वाङ्गेस अवस्थामा पत्तनिरुल कुनै कामलाई हामके सँगै हाजागो भनेको गरौँ भनेर छ्यान हाल्थे भनेको सजेस्ट गर्दाखेरि होइन, अथवा प्रस्ताव गर्दा अथवा सजेस्ट सल्लाह गर्दाखेरि होइन, ए साइङ हान्दा प्रयोग हुन्छ। बसिदा उप्सिदा is attached to a verbs and is used when the suggesting doing something together in the formal situations भनेर भनेको छ है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि फर्मल अवस्थामा है, फर्मल अवस्थामा चाहिँ कसैलाई कुनै काम सँगै गरौँ, हाजागो भनेको गरौँ भनेर छ्यान हाल्थे सजेस्ट गर्दाखेरि प्रयोग गरिन्छ। सजिलो छ, यो पहिला पनि पढिसकेकै हो, खालि थोङ्सामा मात्रै प्रयोग हुन्छ। फाचिम छ भने उप्सिदा गर्नुपर्छ, मक्ता मगुप्सिदा हो। अनि फाचिम छैन भने चाहिँ हामीले बसिदा गर्नुपर्छ, फोदा फोप्सिदा। अब मान्दुल्दा आयो भने चाहिँ हामीले के गर्नुपर्छ, ललाई हटाएर मान्दुलको चाहिँ ललाई हटाएर मान्दुप सिधा गर्नुपर्छ है। मान्दुप सिधा, किन भन्दा न ब स आउने भयो भने हट्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब स आउने भयो अनि मान्दुप सिधा हुन्छ है, फेरि ल हट्छ, ल हटेर फेरि त्यही ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ, ब सिधा लाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ ब आउने भयो है, त्यस्तो भयो, त्यो भएको भएर है। ब यहाँनिर स भन्दा पनि ब आउने भयो नि त, ब होइन, हो त्यो भएको भएर है। अब यहाँनिर हामी जाउँ, तलको कुराहरू पनि हेरौँ। छागब हाल्तेनुन काम गर्दाखेरि चाहिँ फान्दसी अनिवार्य छागब बोगुल इबुप सिधा, काम गर्ने पोसाक लगाउँ, इबुप सिधा है, इप्ता लगाउनु, उपसिदा लाग्यो। किन उपसिदा लाग्यो भन्नुहुन्छ भन्दाखेरि अगाडि फाच्छिम भयो भने इप्तामा चाहिँ फाच्छिम इप हुँदाखेरि चाहिँ ब चाहिँ फाच्छिममा आयो, उपसिदा लगाइयो। अनि त्यस पछाडि छागाबी कुन्नाम्यान भनेको काम सकियो भने, छागाबी कुन्नाम्यान है, छागाबी कुन्नाम्यान सकियो भने छागब जाङोल काम गर्ने ठाउँलाई छङ्नी आपसिदा भनेको व्यवस्थापन गरौँ, मिलाएर राखौँ भनेर भनेको है। अब सबै ठाउँहरू काम गर्ने, कसरी काम गर्ने ठाउँ कार्यस्थललाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि सरसफाइ गर्ने, अनि कुन सामानहरू कहाँ थियो त्यही ठाउँमा लगेर ठ्याक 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 लगेर राख्ने, सफा चट मिलाएर राख्ने, त्यसलाई चाहिँ छङ्नी आधा भन्छ है। अब छुमारे था खाच्ची भनेको चाहिँ सप्तान्तमा सबै सँगै भन्न भनेको है, था भनेको सबै, खाच्ची भनेको सँगै। खोयाङ उम्सिगुल भनेको जन्म गाउँको खानालाई मान्दु र मगुप्सिदा भनेको बनाएर खाउँ, मान्दु र मगुप्सिदा भनेको बनाएर खाउँ। छुमारे थाकाच्ची भनेको सबै सँगै भनेको, छुमारे थाकाच्ची भनेको चाहिँ सप्तान्तमा सबैसँगै खोयाङे जन्म गाउँको उम्सिगुल खानालाई मान्दु र मगुप्सिता बनाएर खाउँ। अब यहाँनिर फेरि यस्तो कुराहरू दिएको छ, यो कुराहरू हेर्नुहोस् है। के भन्दैछ, यो लकायो उल्कायो गा होइन, सायङथेन भनेको प्रयोग भएको भनेको है। तपाईँले सायङ आधा भनेको प्रयोग गर्नुहुन्छ हो, सायङ थोइदा भनेको चाहिँ प्रयोग हुनु है, सायङ थोइदा भन्नु चाहिँ प्रयोग हुनुहुन्छ। अब सायङ थोइन भनेको प्रयोग भएको, सायङ थोइन प्रयोग भएको छिलमुने भनेको प्रश्नमा, छिलमुने भनेको प्रश्नमा भनेर अर्थ नलाउनु पर्यो, ए थ्यान पनि रहेछ है। छिलमुने ध्यान भनेको प्रश्नको बारेमा, थेदापुरो भनेको उत्तरको रूपमा, बसिदा उपसिदागा सायङ थेगिदो हान्दा भनेको बसिदा उपसिदा प्रयोग हुन पनि सक्छ भन्न भनेको। ए लकायो उल्कायो भनेर कसैले प्रश्न गर्यो भने त्यसको उत्तर चाहिँ बसिदा उपसिदा प्रयोग हुन पनि सक्छ भन्नुको मतलब यहाँनिर हेरौँ। इजे अब थेगुन हेदो थेल्कायो, अब थेगुन गरे पनि हुन्छ। लकायो उल्कायोमा प्रश्न सोधियो है, अब लकायो उल्कायोमा प्रश्न सोधियो भने बसिदा उपसिदामा उत्तर दिन मिल्छ भन्न भनेको छ है। ने इजे खुमान थेगुन आपसिदा हुन्छ। अब रोकेर होइन, रोकेर खुमान तुदा भनेको अथवा खुमान भनेको त रोक्नुहुन्छ, अब रोकेर हामी थेगुन गरौँ होइन, अब काम रोकेर थेगुन गरौँ भन्ने अर्थ लाग्छ है। खुमान थुदा भन्नु भने चाहिँ कामै छोड्नु भन्ने अर्थ लाग्छ होइन। खुमान भनेको स्टप, खुमान हे भन्नुहुन्छ है कोरियनहरूले, अनि चाहिँ खुमान भनेको चाहिँ स्टप, खुमान अब चाहिँ स्टप गरेर होइन थेगुन आपसिदा भनेको काम। उता लकायो उल्काएको उत्तर चाहिँ यतातिर तपाईँको के हुन्छ, बसिदा उपसिदामा उत्तर हुन सक्छ होइन। जस्तो हामी बजार जाउँ त होइन, उरी सिजाङरो खाल्कायो, हामी उरी सिजाङे खाल्कायो भनेर प्रश्न गर्यो भने ने सिजाङरो खाप्सिदा अथवा सिजाङे खाप्सिदा भनेर उत्तर दिन मिल्छ भनेकै त्यही हो। के हुन्छ त भन्दाखेरि लकायो उल्काएको एन्सरको रूपमा हामीले बसिदा उपसिदालाई प्रयोग गर्न सक्छौँ भनेर भन्न खोजेको है। ल अब जाउँ। खुरिमल फोको फोगीमा खाची मुन्जाङल सुस्यो। फोगीमा जाउँ। मुलगनी नमु मानायो भनेको सामान ज्यादै धेरै छ। मुलगनी नमु मानायो होइन, सामान ज्यादै धेरै छ। छागब जाङुल छिउपसिदा कार्यस्थललाई चाहिँ सफा गरौँ है। त्यो जो सामान हुन्छ नि त्यो सामानलाई हटाएर सफा गर्नलाई चाहिँ छिउदा हुन्छ है। अब फेरि बढारेर सफा गर्नलाई चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि बढारेर सफा गर्न चाहिँ छौसो आधा होला, सुल्दा होला, थाक्ता होला होइन, जुन सफा गर्नलाई होइन। तर तपाईँको त्यहाँनिर धेरै फोहोर वस्तुहरू छ होइन, अब विभिन्न कार्टुनहरू छ, विभिन्न पुराना काम नलाग्ने वस्तुहरू छ। अब तिनीहरूलाई त हटाउनु पर्यो।
त्यो हटाउँदाखेरि पनि सफा हुन्छ हैन, त्यो हटाउँदाखेरि मात्रै सफा हुन्छ, बढार्नु पर्दैन। त्यसलाई हटाएर सफा गर्ने हो भने छिउदा गर्ने, छिउदा भनेको हटाउनु, छिप्सिदा भनेको हटाउनु। नेम्सेगा सिमे हो भनेर भन्नु है, गन्ध कोडा छ, नेम्सेगा सिमे हो। अब यहाँनिर 환기를 합시다 गर्नु पर्यो है, किनभने यो त 환기 आधा हो। अनि तपाईँले के गर्नु पर्यो, यो 환기 आधा हो, अनि 환기 합시다 गरौँ भनेको भेन्टिलेसन गरौँ है, भेन्टिलेसन गरौँ। फादाकी थरवयो भनेको के हो, भुइँ फोहोर छ। फादाकी थरवयो, भुइँ फोहोर छ। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ छङ्सो आधा होला हैन, छङ्सो आधा होला। अनि त्यस पछाडि छङ्सो आधा भन्दा पनि यसलाई चाहिँ हामीले थाक्ता गर्न सकिन्छ है, फादागोल थाक्ता है, थाकुप सिधा, सिधा बसिदा उपसिदा लाउनु पर्यो है, यसमा उपसिदा लाग्यो है, फादागोल थाकुप सिधा है, फादागोल थाकुप सिधा। अथवा त्यो छङ्सो आधा हो भने फादागोल छङ्सो हाफ सिधा गर्नुपर्छ है, छङ्सो आधा हो भने फादागोल छङ्सो हाफ सिधा। छागप्तेगा अङमाङी हो भनेको त्यो जुन काम गर्ने बेन्च हुन्छ नि, यस्तो बेन्च हो, यसलाई चाहिँ छागप्ते भन्न भनिन्छ क्या। तपाईँ कुर्सी टेबलमा बसेर काम गर्नुहुन्छ, अब प्राय गरी यस्तै हुन्छ क्या, तपाईँको अगाडि सामानहरू हुन्छ, अनि त्यसलाई प्याकिङ गर्ने हुन्छ कि अथवा के काम गर्ने हुन्छ, त्यो वर्क टेबल हुन्छ क्या, वर्क बेन्च हुन्छ, त्यसलाई चाहिँ छागप्ते भन्नु भन्छ है। यो याद गरिराख्नुहोस्, छागप भनेको काम, दे भनेको चाहिँ यहाँनिर चाहिँ टेबल भन्ने बुझ्नु पर्यो होइन। छागप देगा अङमाङी लथालिङ्ग छ। अब के गर्नु पर्यो, छागप तेरुल, छागप तेरुल होइन। अब यो चाहिँ छङ्नी आधा गर्नु पर्यो होला, छङ्नी आपसिदा, सबै बसिदा उपसिदा लाउनु पर्यो, छङ्नी आपसिदा। सुरेगीगा मानायो, सुरेगीगा मानायो भनेको फोहोर धेरै छ, सुरेगिरुल, सुरेगिरुल फरिप सिधा गर्नु पर्यो, फरिप सिधा होइन, फरिदाबाट बसिदा उपसिदा लाउँदा फरिप सिधा है। अब त्यस पछाडि हामी तलमा जाउँ, हेरौँ है दुई नम्बरमा। दुई नम्बरमा जाँदाखेरि आल्माजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङोल वानसँग आसे है। आल्माजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङोल वानसँग आसे हो। हेङदोङुल छोसीमा आधा रहेछ भनेको क्रियाकलापमा होसियार गर्नु होइन, के के काम गर्नुहुने, के के काम गर्न नहुने, त्यो चाहिँ त्यसमा चाहिँ होसियार हुनुपर्छ। हेङदोङुल छोसीमादा। खिउचिगुल छिखिदा भनेको नियम पालना गर्नु, छिनागे छिनेदा भनेको चाहिँ घनिष्ठ गरी बिताउनु, छन्देन मारुल आदा भनेको चाहिँ उच्च भाषा गर्नु, आदरार्थी भाषा गर्नु। त्यसै गरी संसिर आगे इरादा भनेको इमान्दार साथले काम गर्नु भन्ने अर्थ, इमान्दार गरी काम गर्नु। संसिल आदा भनेको इमान्दार हुनु, संसिर आगे भनेको इमान्दार गरी काम गर्नु। अब यहाँनिर हामीले के गर्न सकिन्छ फोगीमा भन्दाखेरि साङदे बागी फुल्किए गामुल नुकिल्सुई सुनेका हेङदोङुल छोसी माप्सिदा। साङदे बागी फुल्किए गामुल नुकिल्सुई सुनेका हेङदोङुल छोसी माप्सिदा। अब त्यसै गरी हामीले अर्को कुरा बनाउनु पर्छ। चिकचाङ थोङ्नो ग्वा भनेको कार्यस्थल सहकर्मीसँग सरो उयेजुम्य भनेको एक आपसमा ख्याल गर्दै, उयेजुदा भनेको त ख्याल गर्नु, म्याउ म्याउ भन्ने व्याकरण लाग्यो यसमा है, उयेजुम्य भयो, उयेजुम्य। अब व्याकरण चाहिँ तपाईँहरूले सबै ख्याल गर्नु पर्यो है। अब सबै व्याकरण यहाँनिर पाठमा जहाँ जहाँ व्याकरण आउँछ त्यो सबै व्याकरणलाई पढाउन थाल्यो भने तपाईँको भिडियो त अति अति नै धेरै लामो हुन्छ। अब यो भनेको नितान्त हाम्रो पाठको मात्रै कक्षा भएको भएर व्याकरण अलिक पछाडि लिएर आउँछु। अहिले चाहिँ तपाईँहरूलाई म यो जस्ट त्यसको ट्रान्सलेसन मात्रै गर्दै लान्छु है। भनेपछि म्याउ म्याउको ट्रान्सलेसन गर्दाखेरि दही भन्ने अर्थ पनि लाग्छ, र भन्ने अर्थ पनि दिन्छ है। भनेपछि कार्यस्थल सहकर्मीहरूसँग एक आपसलाई ख्याल गर्दै अब यहाँनिर कुन चाहिँ लाग्छ त भन्दाखेरि छिनागे छिनेदा भन्ने लाग्छ है। यसमा चाहिँ यसो हेर्दाखेरि यो गइ नै सकेको छ, भइ नै सकेको छ, फोगीमै गइसक्यो है। के 규칙을 지키다 भन्ने मिल्दैन क्या यहाँनिर है, यो मिल्दैन। लगाएर तपाईँले यहाँ राखेर हेर्न पनि सक्नुहुन्छ। छिनागे छिनेदा भन्ने चाहिँ मिल्छ है। छिनागे भनेको चाहिँ घनिष्ठ गरी, अब यसमा चाहिँ तपाईँले छिनेदामा छिनेम निदा गर्नु पर्यो है। हो होइन, छिनेम निदा नगर्ने रहेछ, किनभने बसिदा उप्सिदा गर्नुपर्ने रहेछ। अनि त्यसो भएको भएर तपाईँले छिनेदा नगर्ने, छिनेप सिधा गर्नु पर्यो है। छिने भिएसटी भयो है, अनि छिने भिएसटी भयो भने बसिदा लाग्दा छिनेप सिधा भयो है, छिनेप सिधा होइन, छिनेदाको दा हटायौँ, बसिदा लगायौँ। ल अब यसको अर्थ चाहिँ के भयो भने कार्यस्थल सहकर्मीसँग एक आपसलाई ख्याल गर्दै घनिष्ठ गरी बिताउँ भन्न भनेको है। चिकचाङ एसनुन फानमारुल हाजी मालगो, कार्यस्थलमा ठाडो भाषा नगरेर, हाजी मालगो भनेको नगरेर भनेकै जी मालगो सर हो। अब ठाडो भाषा नगर्ने भने के गर्नुपर्छ त भन्दाखेरि छोन्देन माल गर्नुपर्छ है। अब यहाँनिर के गर्नु पर्यो, छोन्देन मारुल मारुल हादा छ। अब बसिदा उप्सिदा गर्दाखेरि हाफ सिधा गर्नु पर्यो है। बसिदा यहाँनिर छ नि त, यस्तै अनुसार बनाउने त हो नि सबै होइन। ल थैगुन सिगानग्वा थारू के अरे थैगुन सिगानग्वा ए होइन छुलगुन सिगानग्वा है, छुलगुन सिगानग्वा थोइगुन सिगानुल छाल छिकिम्यान्छ है। यहाँ के भनौँ हेर्नुहोस् ल, यहाँ के भनौँ त भन्दाखेरि तपाईँलाई ल अब यहाँनिर के भनौँ त भन्दाखेरि छुलगुन सिगान है, छुलगुन सिगान भनेको काममा जाने समय र थोइगुन सिगानुल कामबाट फर्किने समयलाई छाल छिकिम्यान्छ राम्रोसँग पालना गर्दै है। संसिरागे भनेको इमान्दार गरी, संसिलादा इमान्दार, संसिरागे इमान्दार गरी इर हाप्सिदा है, इर हाप्सिदा। यो फोगीमा भएका कुराहरू जुन पोइन्टहरू छ त्यो पोइन्टहरूलाई राख्दै हामीले बसिदा उप्सिदा लगाएर वाक्यलाई पुरा गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी तपाईँलाई मैले अर्को कुरा पनि फेरि भने है। अब यहाँनिर हेरौँ, खिसुक सानुन, खिसुक सानुन भनेको होस्टेल चाहिँ मानुन सारामदुरी भनेको धेरै मान्छेहरू है, होस्टेल चाहिँ धेरै मान्छेहरू हामके सँगै सिङवाल हानुन जीवनयापन गर्ने खोसिनीका ठाउँ भएको कारणले अब के गर्ने त बाँकी रहेको के छ, घिउछिगुल, घिउछिगुल, घिउछिगुल भनेको नियमलाई छाल रहेन रहेछ होइन, घिउछिगुल छिखिँदा छ अनि छिखी मात्रै भिएसटी भयो अनि यसमा बसिदा लगाएर छिखिप सिधा भनेको पालना गरौँ भनेर यसरी हामीले यसलाई बसिदा उप्सिदा लगाएर यो कुराहरूलाई हामीले प्र्याक्टिस गर्न सक्छौँ है। अब थेवाइलमा जाउँ। छारा र माधु भन्ने दुईटा क्यारेक्टर छ यहाँ। छारा र माधुको बिचमा के कुराकानी भएको छ हामी यो हेर्छौँ है त। छाराले के भन्दैछ भन्दाखेरि छाकप जाँगी नमो अङमाङिने हो नेम्सेदो सिमहागोयो। यो गुयो भन्ने व्याकरणहरू तपाईँलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ। यो हामीले अगाडिको पाठ्यक्रममा चाहिँ पढेकै हो है। गयो उस्तै उस्तै खालको सन्दर्भहरूलाई जोड्दाखेरि होइन, अब योमा एन्डिङ गर्नुपर्छ, अङमाङिने हो होइन, अनि सिमाने हो भनेर भन्नु पर्यो भने अलिक सेन्टेन्स अलिक अनौठो लाग्न सक्छ। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि कोरियन भाषामा चाहिँ छागप जागी नमो अङमाङ इने हो भनेर भनिसकेपछि नेम्सेदो सिमहागोयो भन्न भनिन्छ है। भनेपछि गन्ध पनि कडा छ, गन्ध पनि कडा रहेछ। अब हामी पनि भन्छौँ होइन, के भन्छौँ त भन्दाखेरि काम गर्ने ठाउँ पनि लथालिङ्ग छ, गन्ध पनि त्यस्तै भनेर भन्छौँ हामी होइन, गन्ध पनि त्यस्तै। अब त्यस्तै भन्न खोजेको त्यस्तै रहेछ भनेर भन्नुको सट्टा गन्ध पनि त्यस्तै भन्न भन्छौँ होइन। त्यस्तै गरी यहाँनिर कार्यस्थल ज्यादै लथालिङ्ग रहेछ, गन्ध पनि कडा छ भन्न खोजेको है, गन्ध पनि त्यस्तै भन्न खोजेको अथवा गन्ध पनि एकदम कडा छ भने चाहिँ एकदम गनाउने पनि छ अरे। अनि माधुले भन्छ अझै नुक्के काजी छागाबुल हेर्छ अझै नुक्के काजीलाई चाहिँ नुत्के काजी नभनेर तपाईँले नुक्के काजी भन्नुपर्छ है। नुक्के काजी, अझ नुक्के काजी छागाबुल हेर्छ, हिजो ढिलो गरिसम्म काम गरेँ है।
नमु फिगोनेस भनेको ज्यादै थकित भएर छङ्निरुल व्यवस्थापनलाई हानादो मोथागो भनेको एउटा पनि भनेको कति पनि भनेको बिल्कुलै भनेको हानादो भन्ने शब्द प्रयोग गर्छ है कोही मान्छेहरूले। अब तपाईँलाई के अरे यो काउन्टेबल नाउनहरूमा काउन्टेबल कुराहरूमा त हानादो भन्नु ठिकै हो, गर्ने कुरा हुँदा। अनकाउन्टेबल हुने अवस्थामा पनि उनीहरूले हानादो भन्ने शब्द छ, त्यसको अर्थ चाहिँ कति पनि भन्ने अर्थ लाग्छ कि एउटा पनि भन्दा पनि कति पनि भन्न भनेको। मोथागो भनेको गर्न नसकेर भनेको है, मोत नसक्नु हागो भनेको गरेर हो, नगरेर भन्न भनेको है। मोथागो भनेको गरे नगरेर भन्दा पनि गर्न नसकेर, आनागो भनेको नगरेर, मोथागो भनेको गर्न नसकेर थेगो नेसयो कामबाट बिदा भएँ भनेर भन्दैछ है। इरहागी जने काम गर्नुभन्दा अगाडि, इरहागी जने भनेको काम गर्नुभन्दा अगाडि होइन, नुभन्दा अघि भनेको, नु अघि हुन्छ नि त, गी जने भन्नुहुन्छ। अब इरागी जने काम गर्नु अघि मन्ज पहिला छङ्सो बुथ भनेको चाहिँ सरसफाइदेखि सुरु गरौँ भन्न खोजेको है। छङ्सो बुथ हाप्सिरा भनेको काम चाहिँ सरसफाइबाट सुरु गरौँ। ने छेगा अल्लुन खास, म तुरुन्तै गएर छेगा अल्लुन खास तुरुन्तै गएर खल्लेरुल खाजेउल के हो भनेको त्यो टालो लिएर आउँछु है, जुन सरसफाइ गर्ने पुस्ने टालोहरू हुन्छ होइन, कोरियामा सेतो सेतो खालको एक एक बोरा कम्पनीमा टालोहरू ल्याएर दिन्छ क्या। त्यो चाहिँ तपाईँको कपडा बनाउने फ्याक्ट्रीहरूबाट कता कताबाट ल्याउँछ, राम्रो राम्रै कपडाहरू पनि हुन्छ त्यो टालोहरूमा। त्यस्ता टालोहरू ल्याएर सफा पुस्न दिन्छ, एकदम सेतो सेतो राम्रो राम्रो खालको मैलो नलागेकोहरू। यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि फोहोर काम नलाग्नेहरू, नलगाउने लुगाहरू अथवा एकदमै नराम्रो नराम्रो लुगाहरू मात्रै टालोमा प्रयोग गरिन्छ नि। उहाँ चाहिँ एकदम राम्रो राम्रो सफा सफा पनि टालोमा प्रयोग गरिन्थ्यो क्या भने त्यस्तो हुन्थ्यो। खल्ले भनेर भन्थ्यो। अब खल्ले भनेको टालो, हजुर मैले तुरुन्तै गएर टालो लिएर आउनेछु, सरसफाइ गर्ने टालो पुस्ने होइन। अनि त्यस पछाडि खुरङ छनुन, त्यसो भयो भने म चाहिँ छागप जाँगुल भनेको कार्यस्थललाई सुल्को भनेको बढारेर इसुल्के हो। अब बढारेर भन्ने अर्थ लागेन, यहाँ गो इसुल्के हो आएछ नि त होइन, बढार्दै हुनेछु भन्ने अर्थ लाग्छ यो। किन भन्दाखेरि गो इसुल्के हो भनेपछि यो चाहिँ फ्युचरमा लाग्यो, अनि गो it भन्ने फ्युचर लाग्यो, त्यो भएर गो इसुल्कए हो, गो इक्केसयो होइन, यो फ्युचरहरू हो नि त। अनि गो इसुल्कए हो, गो इसुल्के हो, यस्तो खालको होइन, लकयो उल्कयो अथवा लक्यो उल्क्योहरू पनि लाग्छ। म बढार्दै हुनेछु अथवा बढारिरहेको हुनेछु भन्न भनेको है। त्यसरी चाहिँ कुराकानी भएको छ भने चाहिँ यहाँनिर फेरि एकचोटि हेरौँ। छाराले के भन्यो त भन्दाखेरि छाको जाँगी नमु अङमाङ्गिने हो, नेम्से दोषीमा गयो। कार्यस्थल ज्यादै लथालिङ्ग रहेछ नि, गन्ध पनि त्यस्तै के भन्न भनेको है यो। अनि त्यस पछाडि अझै म हिजो नोक्केकाजी अबेरसम्म काम गरेँ, ज्यादै थकित भएर व्यवस्थापन पनि गर्नु नसकेर होइन, त्यत्तिकै बिदा भएन त, त्यही भएर त्यो गन्ध आएको हो, कडा भएको हो भन्न भनेपछि काम गर्नुभन्दा अगाडि ल पहिला हामी सरसफाइ गरौँ है, धेरै गन्ध पनि आइरहेछ, फोहोर पनि छ, लथालिङ्ग पनि छ, पहिला हामी सरसफाइ गरौँ। हजुर हुन्छ, त्यसो भने हुन्छ, म चाहिँ तुरुन्त गएर टालो लिएर आउनेछु भने चाहिँ हुन्छ, म चाहिँ कोठा यस्तो बढार्दै हुन्छु, बढाइरहेको हुन्छु भनेर चाहिँ कुराकानी भइसकेपछि अब यसको लिसनिङ हामी सुनिहाल्छौँ है त, के छ।
작업장이 너무 엉망이네요. 냄새도 심하고요.
어제 늦게까지 작업을 했어요. 너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
일하기 전에 먼저 청소부터 합시다.
네, 제가 얼른 가서 걸레를 가져올게요.
그럼 저는 작업장을 쓸고 있을게요.
ल अब यहाँनिर थेदा बे फाए पनि सरसर्ती हेरिहालौँ न त, के छ त छागम जागम चिगुम अत्य हो भन्दाखेरि छागम जागम चिगुम अङमाङ्गिने हो भन्नु होइन, नेम्जेदो सिमे हो भनेर हामीले भन्न सकिन्छ। छारा सिवा मादुसिनुन मोसुल हाल्कायो, के गर्ने छ? छारा सिवा मादुसिनुन इराकी जाने काम गर्नुभन्दा अगाडि हैन 청소를 할게요। 청소를 할거예요 चाहिँ भन्नु पर्यो, हाल्केयो भन्नु मिल्दैन, किन भन्दाखेरि छारासी र मादुचीको बारेमा कुरा हुँदैछ। यहाँ चाहिँ यहाँ हाल्केयो भए तापनि हामीले हाल्कयो भन्नुपर्छ है। यहाँनिर चाहिँ उसले आफूले गर्दैछु भनेर भन्दा फर्स्ट पर्सन मात्रै लाग्ने भएकोले गर्दा हाल्कयो भन्नुपर्छ है। अब छेसिदन फेनल हारेगाए थेवाए पस्यो भनेर भन्छ। नेम्सेदो सिमादा छाङमुनुल यल्गो 환기를 हादा छ। अनि छागबजाङी अङमाङी हो भनेर भनेको छ है। छागबजाङी अङमाङी हो नेम्सेदो सिमाने हो भन्नुहुन्छ। इल सिजागागी जाने 청소부터 해야겠어요 भने चाहिँ काम सुरु गर्नुभन्दा अघि सरसफाइबाट अथवा सरसफाइ पहिला गर्नुपर्ने भयो है। यो बुथले चाहिँ तपाईँलाई सरसफाइदेखि भन्दा पनि मिल्न त यहाँ त मिल्यो होइन, तर यहाँनिर पहिला भन्ने अगाडि पहिला राखेर पहिला होइन सरसफाइ गर्नुपर्ने भयो, यो गर्नु पर्ने भयो। किन भन्दाखेरि तपाईँलाई के हुन्छ, आ आ अ य आया अया यया हेया गेसयो भन्यो भने नु पर्ने भयो भन्ने अर्थ लाग्छ हैन। त्यो कुराहरू तपाईँहरूले जान्नुपर्छ। अनि ने मन्ज हजुर पहिला छाङमुनुल यल्गो ढ्याल खोलेर 환기로 랍시다 भनेको भेन्टिलेसन गराउँ अथवा हावा खेलाउँ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी हामीले अर्को पनि यस्तै गरी बनाउनु पर्यो है। छागबजाङी अङमाङ ये हो भनेर चाहिँ तपाईँले यही कुरालाई दोहोऱ्याउनु पर्यो है। के भन्नु पर्यो? छागबजाङी अङमाङ ये हो। अनि त्यस पछाडि यो नेम्सेदो सिम हाने हो भनेर भन्न पाउनुहुन्न। यहाँ चाहिँ नेम्सेदो सिम आधा छ। अब यहाँनिर चाहिँ फादाक तो थरप्ता भएकोले गर्दा फादाक तो हो, फादाक तो यसलाई चाहिँ तो उच्चारण गरौँ। अब यसलाई थरप नेहो नभन्नुहोस्, थरम नेहो भन्नुहोस्, किनभने ब पछाडि यता नआयो भने यसको पनि म उच्चारण हुन्छ। भनेपछि भुइँ पनि फोहोर रहेछ नि भन्ने गर्नु पर्यो। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ सेम यहाँनिर राख्न पाउनुभयो, किनभने यसको लागि त्यहाँ पोइन्ट्स राखेको छैन है। अब त्यहाँनिर भनेको छैन, त्यो भएर इरुल सिजाग हागी जाने भनेको काम सुरु गर्नुभन्दा अगाडि 청소부터 해야겠어요। सरसफाइ पहिला अथवा पहिला सरसफाइ गर्नुपर्ने भयो। ने हजुर अब मन्ज राखिदिनुहोस्। अनि यो भागमा चाहिँ तपाईँले यो कुरालाई राख्नु पर्यो है। यो कुरा चाहिँ हामीले यहाँ चाहिँ राख्यौँ है। अब यो कुरालाई चाहिँ हामीले अर्को नयाँ बनाएकोले गर्दा फादागोल सुल्गो थाकुप सिधा गर्नुपर्ने रहेछ है। थाकुप सिधा, थाकुप सिधा, फादागोल सुल्गो थाकुप सिधा भनेर चाहिँ तपाईँले गर्नु पर्यो। त्यसरी चाहिँ तपाईँले सेन्टेन्स बनाउनु पर्यो। भनेपछि यसरी गरिसकेपछि यहाँनिर हेर्न त पुज्दैछ नि त, यसरी पुज्दैछ। कोरियाको कार्यस्थलहरूमा यस्तै हुन्छ है। यो भुइँहरूमा चाहिँ तपाईँको यस्तै हरियो कलरको तपाईँको पेन्ट गरेको हुन्छ। अब हाम्रो पनि यस्तै नै थियो, यस्तै नै हुन्छ होइन। अनि त्यस पछाडि यहाँनिर तपाईँलाई यो पहेँलो लाइन लाइन लगाएको हुन्छ, सबै हाम्रो कम्पनी पनि यस्तै हुन्थ्यो। अनि यो यहाँ चाहिँ अब मिलाएर सामानहरू राख्नलाई है, अब यतिमा एउटा सामान राख्ने, यतिमा होइन। जस्तो तपाईँलाई गाडीको पार्किङ गर्दाखेरि त्यो पहेँलो पहेँलो लाइनहरू राखिदिएको हुन्छ, त्यो भित्र पार्किङ गर्नु भने जस्तै गरी यस्तो हुन्छ। अनि यतापट्टि चाहिँ यो प्यारेटहरू राखेको छ है, चाङमाथि चाङ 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 लगाएर यो सामानहरू, यो चाहिँ छिएछ है। अनि यो मान्छेले चाहिँ सफा गर्दैछ है। यसरी चाहिँ छ। अब यो हामीले हेऱ्यौँ। अब हामी अर्कोमा जाउँ। अब फारुममा यो फारुमको उच्चारण पनि अलिकति तपाईँले ध्यान दिनुहोस्। अब यो फाचिममा फ्यु आयो है, फ आयो, अनि लगत्तै ग द ब स ज गा यनगल थेनुन भनेको पछाडि जोडिने भनेको है, पछाडि जोडिने। फाचिममा फ अनि पछाडि चाहिँ ग द ब स ज जोडिने, यनगल थेनुन भनेको जोडिने अवस्थामा आप छाउमुन भनेको अगाडिको व्यञ्जन चाहिँ फाइल थेजियान भनेको विस्फोट नहुने ब को रूपमा उच्चारण भएर फारुम हागो भनेको उच्चारण गरेर थुई छाउमुन भनेको पछाडिको व्यञ्जन चाहिँ थोएनसोरिरो भनेको टेन्स आवाजमा, अस्ति पनि भनेको थियो टेन्स साउन्ड भनेको थियो नि, टेन्स साउन्डमा फारुम हुन्छ, उच्चारण हुन्छ। अलिकति टेन साउन्ड भनेको यस्तै डबलवाला भयो क्या, हेर्नु त है। पाप भयो अनि त्यहाँदेखि थकपाप भन्नु भने थकपाप, थप्पाप है, थप्पाप, थप्पाप है। यस पछाडि चाहिँ टेन साउन्ड अलिकति चर्को, चर्को, चर्को भन्दा नि कस्तो खालको भन्दाखेरि यसलाई टेन्सलाई कसरी भन्नु, जे होस् डबलतिर गयो भनेर बुझ्दा हुन्छ है, तपाईँले त्यसरी बुझ्नुहोस् न। यसलाई थप्पाप भन्नु भने चाहिँ कोरियामा चाहिँ छेयुक थप्पाप भन्ने चाहिँ म चाहिँ धेरै खान्थेँ। यो मिठै लाग्थ्यो मलाई चाहिँ होइन, अब कतिलाई मन नपर्न पनि सक्छ। के अरे छेयुक थप्पाप, तर उच्चारण चाहिँ यो चाहिँ फेरि पा गर्नुपर्छ है, किनभने यस्तो उच्चारण हुन्छ परको जस्तो, एक नम्बरको जस्तो। छेयुक थप्पाप भनेको चाहिँ त्यो बुङ्गुरको मासु मजाले ग्रेभी जस्तो बनाएर पकाएको हुन्छ, अनि भात पनि सँगसँगै हुन्छ, किम्चीहरू हुन्छ होइन, अन्डा पनि हुनसक्छ, अन्डा पनि हालिदिएको हुन्छ। यसो छेक थप्पाप भन्छ है। थप्पाप भनेको एउटा भातै हो भनेर बुझ्दा हुन्छ। अब यसलाई के चाहिँ भन्नु त होइन, जस भात नै हो यो। विभिन्न सागसब्जीहरू मासुहरू सहितको भात एउटा परिकार हो थप्पाप। यपचिप भनेको चाहिँ छेउको घर भनेको, यप भनेको छेउ, चिप भनेको घर। यपचिप भयो, यपचिप भयो, यपचिप उच्चारण चाहिँ त्यस्तो खालको गर्नु पर्यो। आप्तुई भनेको चाहिँ अगाडि पछाडि भनेको है, आप्तुई पछाडि चाहिँ तुई भयो। आप्थुई भन्न मिल्दैन होइन, आप्थुई भन्न मिल्दैन। सुपसोक, यो चाहिँ सुपसोक, सुपसोक, सुप भनेको जङ्गल है, जङ्गललाई चाहिँ उनीहरूले सुप भन्छ। सौल फरेस्ट भन्ने छ त्यहाँनिर, सौल सुप भन्न भन्छ क्या, त्यहाँ घुम्ने ठाउँ छ, राम्रो जङ्गल छ, सौलमै छ। त्यसै गरी सोक भनेको चाहिँ भित्र है, हामीले अस्ति नै पनि पढिसकेको छौँ। सोगोत भनेको लुगा, भित्री लुगा, सोगी आन्चोत्ता भित्र पेट खराब हुनु, भित्र नराम्रो हुनु होइन। अनि इप्से, इप्से भनेको चाहिँ पातै भनेको, इप भनेकै पात हो, इप्से भनेको पनि पातै हो भनेर बुझ्दा हुन्छ। आप्तारी भनेको अगाडिको खुट्टा है, अगाडिको खुट्टा। अब जनावरहरूको भनौँ न, अब हाम्रो त हामी मान्छेहरूको त अब अगाडि अब खुट्टा पछाडि खुट्टा भन्ने कुरा हुँदैन होइन। जनावरहरूको चाहिँ अगाडिको खुट्टा, अगाडि दुईटा खुट्टा, पछाडि दुईटा खुट्टा है। प्रायः गरी यो चाहिँ हामीले एउटा गीतमा पनि आप्तारीका सोक धुइतारीका सोक भन्ने चाहिँ हामीले त्यो गीत पनि एउटा बालगीत पनि पढेका थियौँ होइन, जुन तपाईँको खेगुरी तेन्ने भन्ने थियो एउटा, त्यो भ्यागुता बन्ने कुरा थियो होइन। त्यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब मैले गीत चाहिँ त्यो ठ्याक्कै मैले बिर्सेँ होइन, एउटा बालगीत हो। चेपागडा चाहिँ तपाईँको यताउता पानीमा खेल्दै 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 जाँदा अगाडिको खुट्टा निस्क्यो, पछाडिको खुट्टा निस्क्यो, अनि लास्टमा भ्यागुता बन्यो भन्ने खालको एउटा थियो होइन। आप्तारी र थुइतारी थियो, थित्तारी अनि आप्तारी है। थित्तारी भनेको चाहिँ पछाडिको खुट्टा भन्ने अर्थ लाग्छ, आप्तारी भनेको अगाडिको खुट्टा भन्ने अर्थ लाग्छ है। अब त्यस पछाडि हामी जाउँ अवीमा। अवीमा छाजे भनेको मटेरियल होइन, अनि छाङ्गो भनेको गोदाम, ख्वाल्ली भनेको व्यवस्थापन, ख्वाल्यान भनेको सम्बन्धित, अवी भनेको शब्द। मेटेरियल गोदामसँग होइन, अथवा गोदामको मेटेरियल अथवा मेटेरियल राख्ने गोदामसँग सम्बन्धित शब्दहरू भन्न भन्दा हुन्छ। मूल्य छाङ्गो भनेको चाहिँ सामान राख्ने वेयर हाउस होइन, गोदामै भन्दा हुन्छ। लजिस्टिक वेयर हाउस भनेको चाहिँ गोदाम हो, गोडाउन भन्नु पनि भन्छ होइन। अनि त्यस पछाडि अर्को आयो नेङजाङ छाङ्गो। नेङजाङ छाङ्गो भनेको चाहिँ नेङजाङ्गो भन्नेबाटै आएको हो भन्दा बुझ्दाखेरि हुन्छ है। नेङजाङ्गो, तर नेङजाङ छाङ्गो भनेको रेफ्रिजरेटर वेयर हाउस, अथवा नेङजाङ्गो भनेको फ्रिज भन्न पढेका थियौँ भने नेङजाङ भनेकै रेफ्रिजरेटर, फ्रिजवाला गोदाम, फ्रिज भएको गोदाम भन्ने बुझ्नुपर्छ। अब अर्को फेरि नेङदोङ छाङ्गो छ है, यो भनेको चाहिँ नेङदोङ सिल, नेङदोङछा भन्ने पनि हामीले पढ्छौँ। यो भनेको चाहिँ तपाईँको एकदमै चिसो बनाएर राख्ने होइन, एकदम आइस बनाएर, फ्रिजर बनाएर, फ्रिज बनाएर राख्ने। अब तपाईँलाई हेर्नु है, फरक रहेछ, हामी रेफ्रिजरेटर पनि भन्छौँ, फ्रिज पनि भनेर भन्छौँ। फ्रिज भनेको चाहिँ के रहेछ, फ्रिजिङै गराएर राख्ने रहेछ। रेफ्रिजरेटर भनेको चाहिँ अलिकति फरक रहेछ, फ्रिजिङ चाहिँ गराउने होइन रहेछ भन्ने बुझ्नु पर्यो है। अब खास गरी फ्रिजमा पनि डिप फ्रिजहरूलाई चाहिँ हामीले नेङदोङ भन्नुपर्ने रहेछ होइन, नेङदोङ। यहाँनिर के छ त भन्दाखेरि त्यो चित्रबाट पनि प्रश्न के बुझ्न सकिन्छ भन्दाखेरि 2 डिग्री छ त 2 डिग्री भनेको पनि चिसो हो, त्यसलाई चाहिँ हामीले नेङजाङ भनिन्छ। अब -30, -30 भयो भने चाहिँ त्यो चाहिँ नेङदोङ छाङ्गो हुन्छ है। मैले -50 55सम्म देखेको छु, मासुहरू राख्ने त्यतिसम्म राखेको मैले कोरियामा देखेको थिएँ, नेङदोङ छाङ्गो भयो है। अब त्यस पछाडि हामी यसमा छोड्यौँ खन्थेन भनेको चाहिँ कन्टेनर है, कन्टेनर भनेको बुझिहाल्नुहुन्छ, कन्टेनर होइन। अनि त्यसमा छाङ्गो ख्वाल्ली भनेको गोदामको व्यवस्थापन है। छाजे भनेको मेटेरियल, मेटेरियल जे पनि हुनसक्छ, तर यहाँ चाहिँ तपाईँको फलामको रड होइन, छलगुन देखाएको छ। अब हरेक चिज हुनसक्छ अब मेटेरियलहरूमा होइन। अब तपाईँको सिमेन्ट पनि हुनसक्ला, इँटा पनि हुनसक्ला, बालुवा पनि हुनसक्ला, सबै मेटेरियलहरू हुनसक्छ। अरू त्यो मात्रै नभएर अरू चिजहरू पनि मेटेरियल हुनसक्छ, जे पनि हुनसक्छ। अनि ख्वाली आधा भनेको म्यानेज गर्नु, छेगोरुल फाक आधा भनेको स्टक चेक जाँच गर्नु है। स्टक चेक जाँच गर्नु, स्टक कति छ, कुनै पनि पसलमा सामानहरू आउँछ अनि बिक्री गरिन्छ होइन, अनि सामान बिक्री भएको त बिक्री भएर गयो, अब बाँकी रहेको सामानलाई चाहिँ हामी स्टक भनेर भन्छौँ है, मौजदात भन्छ नेपालीमा, नेपाली भाषामा, तर कोरियन भाषामा यो छेगो भन्छ, अनि अङ्ग्रेजीमा चाहिँ हामीले स्टक भनेर भन्छौँ है। अनि फोगन आधा र छजाङ आधा भनेको चाहिँ स्टोर गर्नु, भण्डारण गर्नु भन्ने अर्थ लाग्छ। अब छजाङ आधा चाहिँ प्राय गरी तपाईँलाई खास गरी कम्प्युटरहरूमा होइन सेभ गरेर राख्नु, मोबाइलमा सेभ गरेर राख्नु भन्ने शब्दमा पनि छजाङ आधा प्रयोग हुन्छ। फोगन आधा चाहिँ जहाँ पनि प्रयोग हुनसक्छ। फोगन आधा जहाँ पनि प्रयोग हुनसक्छ भन्दाखेरि फोगन आधा चाहिँ खास गरी सामानहरू भन्नेमा चाहिँ लाग्छ। फेरि कम्प्युटरमा सेभ गर्ने भन्नेहरूमा चाहिँ फोगान आधा प्रयोग हुँदैन। कुनै कुरामा पनि कुनै कोठामा भण्डारण गरेर राख्ने भन्दा चाहिँ फोगान आधा प्रयोग हुन्छ। ओन्दोरुल युजी आधा भनेको चाहिँ टेम्परेचरलाई मेन्टेन गर्नु है, युजी आधा भनेको चाहिँ मेन्टेन गर्नु। अब 30 डिग्रीमा राख्नु भने चाहिँ 30 डिग्री ठ्याक्क कायम गरेर राख्नेलाई चाहिँ युजी आधा भन्छ है, कायम गर्नु, मेन्टेन गर्नु। अनि थप्केरुल थप्ता भनेको छोप्नेले छोप्नु, थप्ता भनेको छोप्नु भने थप्के भनेको छोप्ने हुन्छ। यो गे लाग्यो भने पनि तपाईँको नाउन बन्दा रहेछ, अनि चिज भन्ने वस्तु लाग्दछ। छिउगे भन्यो भने मेट्ने भन्ने हुन्छ, थप्के भन्यो भने छिउगे भनेको मेट्ने, थप्के भनेको छोप्ने, छोप्नेले छोप्ने, छोप्नेलाई छोप्नु भन्दा भन्दा पनि छोप्नेले चाहिँ छोप्नु भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ। ल छुङ्ग्यो आधा भनेको महत्त्वपूर्ण हुनु, टु बी इम्पोर्टेन्ट है। थुदा भनेको राख्नु, थामदाङजा भनौँ भने चाहिँ के हो त भन्दाखेरि थामदाङजा भनेको चाहिँ अधिकारी, जिम्मेवारी लिने व्यक्ति होइन, इन्चार्ज भन्ने अर्थ लाग्छ। कुनै पनि काम जिम्मा लिएको मान्छेलाई चाहिँ थामदाङजा भन्न भनिन्छ, पर्सन इन्चार्ज भनेर छ। अनि ओम्गिदा भनेको सार्न, थुक्की भनेको स्पेसल्ली है। अनि छक्चङ ओन्दो भनेको चाहिँ प्रपर टेम्परेचर, उपयुक्त तापक्रम। खोत भनेको तुरन्तै है। खुरिमुल फुगो फुगिवा खाची मुन्जाङुल वानसँग हाँस्यो। हेरौँ त, खिसुक्सा सेङवा रेसा खिउछिगुल चिखिनुङ्गे छुङ्ग्यो हो। त्यसै गरी अब एक नम्बरको पनि गरौँ हामीले। छाङ्गोरुल ख्वाल्ली हाल्तेनुन, गोदामलाई व्यवस्थापन गर्दाखेरि चाहिँ त्यो चाहिँ छेगोरुल फाक आधाको चित्र हो। त्यही भएर हामीले के गर्नु पर्यो, छेगोरुल फाक हानुङ्गे छुङ्गे हो भने लेखिन धेरै समय लाग्छ। त्यसै गरी नेङदोङ छाङ्गोरुल, नेङदोङ छाङ्गोनुन भनेको जो नेङदोङको गोदाम चाहिँ होइन, चिस्यान गोदाम, कोल्ड स्टोर चाहिँ यो चाहिँ ओन्दोरुल युजी आधा हो। त्यो भएर ओन्दोरुल युजी हानुङ्गे छुङ्गे हो भनेको तापक्रम मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब कोल्ड स्टोर त छ, तापक्रमै मेन्टेन गरिएन भने त त्यसले के काम गरेर त? त्यो भएर सबैभन्दा पहिला कुरा चाहिँ के हुन्छ, तापक्रम मेन्टेन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अब छाजेरुल फाक्के तुल्देनुन भनेको छ। छाजे भनेको के रहेछ? छाजे भनेको मेटेरियल होइन। मेटेरियललाई चाहिँ बाहिर थुदा भनेको राख्नु, थुल्तेनुन भनेको राख्दाखेरि चाहिँ थुदा भनेको राख्नु, लते भनेको के हो, दाखेरी अथवा नेबेलामा। अब थुल्तेनुन भनेको राख्दाखेरि चाहिँ अब यो चाहिँ थप्केरुल थप्ता हो। अनि थप्केरुल है, थप्के भन्न भन्नु पर्यो है, थप्केरुल। अब यसलाई चाहिँ हामीले थम्नुन, यसको उच्चारण चाहिँ थम्नुन हुन्छ है। ए नुन त यही रहेछ, थप मात्रै गर्दा हुने रहेछ। थम्नुङ्गे छुङ्गे हो भनेको छोप्ने कुरा राम्रो हुन्छ। यसलाई चाहिँ थम्नुङ्गे भन्नुपर्छ है। यसको चाहिँ फको पनि मगै उच्चारण आउँछ, थम्नुङ्गे हुन्छ, थप्नुङ्गे भन्नु हुँदैन, त्यस्तो हुन्छ। त्यो भएर तपाईँलाई यो कुरा मैले सम्झाइहालेको, बुझाइहालेको। अब मुनपबीमा जाउँ। मुनपबीमा चाहिँ के छ त भन्दाखेरि ल अथवा उल, भिएसटीमा ल अथवा उल, यो चाहिँ फ्युचर जनाउँछ, तपाईँहरूलाई थाहा छँदैछ है, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। भिएसटी प्लस ल उल भयो भने धातुमा ने वाला भन्ने अर्थ लाग्छ है, ने वाला भन्ने अर्थ लाग्छ। अब हेरौँ त ल उल, ल उल है चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर पछाडि आउने म्याङ्सा, पछाडि आउने म्याङ्सा नाउनलाई चाहिँ कुमेजुमेर्छ भनेको सजाइदिँदै, कुमेजुदा भनेको सजाउनु। कसरी सजाउनु भनेको त अब तपाईँलाई लाली पाउडर लाएर सजाउनु भनेको चाहिँ होइन, यसलाई चाहिँ त्यसको रूप बदलिदिन्छ है, त्यसलाई अर्कै उसमा चेन्ज गरिदिन्छ भन्नु भनेको है। ल छुमेन्छ अतनिरी कुनै काम आफुरो भनेको आउने दिनमा, आगामी दिनमा, इरनाल भनेको हुनेवाला, उत्पन्न हुनेवाला, इरिम काम हुनेलाई चाहिँ जनाउने अथवा इरनाजी आनन्द भनेको उत्पन्न नभएको कामको बारेमा छुचुक हनुमान उइदो अभिप्रायको अर्थलाई जनाउँदाखेरि, इन्टेन्सनको अर्थलाई जनाउँदा, जस्तो सबै ठाउँमा गर्नेवाला भन्ने कुरा त हुँदैन, तर पनि कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भन्दा हुनेवाला कामको बारेमा अनुमान होइन, अनुमान पनि हुनसक्छ, जस्तो अनुमान पनि गर्न सकिन्छ होइन, गर्नेवाला, खानेवाला भनेर होइन, हामीले पढ्नेवाला भन्न भनिन्छ। प्रश्नहरू सोधिन्छ नि त होइन, जस्तो प्रश्नहरू कसरी सोधिन्छ भन्दाखेरि कोरिया जानेवाला मान्छे राम हुनुपर्छ भन्न भने अनुमान पनि हुन्छ होइन, हो भविष्यमा गर्नेवाला, खानेवाला, पढ्नेवाला हो यसरी अनुमान गर्दाखेरि पनि हुनसक्छ। अनि अब यसमा हामी फाच्छिम छ भने हामी उल गर्छौँ, थाम्ता थामुल राख्नेवाला, थाम्ता भन्ने के हो, राख्नु, राख्नेवाला। त्यसै गरी फाच्छिम छैन भने हामी के गर्छौँ त भन्दाखेरि छुदा छुल, छुल भनेको दिनेवाला, छुदा भनेको राख्नु, ए के अरे दिनु, छुल भनेको दिनेवाला। फाच्छिम ल छ भने ललाई हटाएर हामीले फेरि ल नै लगाउनु पर्छ। मान्दुल्दा हो, मान्दुल भिएसटी भयो, ल फाच्छिममा भने ललाई हटाउने भनेको छ है। अनि फेरि अर्को सूत्रको ल लगाउनु पर्यो नि त होइन, लउलको ल लगाउनु पर्यो भने चाहिँ यो चाहिँ बनाउनेवाला भन्ने हुन्छ है, बनाउनेवाला भन्ने अर्थ लाग्छ। यसरी हामीले यो लउलको प्रयोग गर्न सक्छौँ। यसको अर्थ नेवाला, भविष्यमा हुनेवाला, भविष्यमा कुनै काम उत्पन्न हुनेवाला अथवा भविष्यमा कुनै काम उत्पन्न नभएको कुराहरूलाई अनुमान गर्दाखेरि पनि हामीले प्रयोग गर्न सकिन्छ भन्न भनेको छ। अब छेफमुल थामुल भनेको छेफम त्यो सामानलाई, प्रोडक्टलाई, थामुल भनेको राख्नेवाला, साङ्जागा फिर्यो भनेको त्यो साङ्जा भनेको बाकस अथवा कार्टुन बक्सलाई पनि हामीले के भनिन्छ, साङ्जा भन्छ। साङ्जागा फिर्यो भनेको बाकस आवश्यक छ भन्नु भनेको, फिर्यो आधा भनेको आवश्यक हुनु, फिर्यो हो भनेको के बुझियो त भन्दाखेरि त्यो प्रोडक्टलाई जुन सामानहरू उत्पादित सामानलाई राख्नेवाला बाक्स चाहिँ आवश्यक छ भन्नु भनेको है। छागबे सायोहाल भनेको काममा प्रयोग गर्नेवाला, खोङ्गुरुल औजारलाई खाजे ओस्यो लिएर आउनुहोस्। थोङसेङवा खाची भाइ सँगसँगै, साल भनेको चाहिँ यो चाहिँ साल्दाबाट भएको है। ल साल्दाबाट साल्दा थियो, साल भयो, ल भयो भने हामीले ललाई हटाउँछौँ अनि फेरि सूत्रको ल हाल्छौँ भन्न भनेको छ। यो भने चाहिँ बसोबास गर्नेवाला, बसोबास गर्नेवाला भन्ने अर्थ लाग्छ। भनेपछि बसोबास गर्नेवाला घरलाई छाक्को इसयो खोजिरहेको छु, भाइसँग बस्नेवाला, भाइसँग सँगसँगै बस्नेवाला घरलाई म खोजिरहेको छु भनेको है, छाक्को इसयो भन्नु भनेको। हालमा जुन गसुल खोल्ला फोगिवा खाची थेवारुल वानसँग आस्यो, ख्वालियादा थाक्ता थप्ता ओम्गिदा छ है। अब यहाँनिर पनि हेरौँ, छाजे छाङ्गो थामदाङ जागा फाक्विन्दागो हे हो भन्नु भनेको छ है। भनेको मेटेरियलको गोदामको जुन थामजाङजा छ त्यो चेन्ज हुन्छ भनेर भनेको छ। फाक्विन्दा भनेको परिवर्तन हुनु, के भनौँ, गोदामको मेटेरियलको गोदामको त्यो इन्चार्ज त अधिकारी अथवा त्यसको जुन म्यानेजर, जुन ठुलो मान्छे हुन्छ, जिम्मा लिएको मान्छे थामदाङ्चा, त्यो थामदाङ्चा चाहिँ फाक्विन्दाको हे परिवर्तन हुन्छ। राम थियो होला अब श्याम हुन्छ होइन, थुवान थियो होला अब लियान हुन्छ, चेन्ज हुन्छ क्या। त्यो जुन थामदाङ्चा चाहिँ चेन्ज हुन्छ भनेर भनेको छ। किन भन्दाखेरि नदागो हादा, नुन्दागो हादा, थागो हादा भनेको चाहिँ इन्डाइरेक्ट हुन्छ भनेर भनेको छ। माजायो नेइलबुथ छाङ्गोरुल ख्वालिहाल थामदाङ जानुन मादुसी हो भनेको चाहिँ ठिक हो, ठिक भन्नुभयो। भोलिदेखि गोदामलाई व्यवस्थापन गर्नेवाला अधिकारी इन्चार्ज चाहिँ मधुजी हो नि। अब माथि के भन्नु गएले, मेटेरियलको गोदामको जुन अधिकारी परिवर्तन हुन्छ भन्न भनेको छ नि, जुन गोदाम व्यवस्थापन गर्ने जुन इन्चार्ज अथवा त्यसको लिडर अथवा त्यसको म्यानेजर अथवा त्यसको कोही त्यो अधिकारी भनौँ, त्यो अधिकारी परिवर्तन हुन्छ भनेर भनेको छ नि। ठिक भन्नुभयो नि, भोलिदेखि गोदामलाई व्यवस्थापन गर्नेवाला अधिकारी त मधुजी हो नि, यहाँनिर ख्वाल्ली हाल, किन भन्दाखेरि त्यहाँ ख्वाल्ली आधा थियो, ख्वाल्ली हाल बनाइयो, अब फेरि अरू पनि हामी यसै गरी बनाउँछौँ। कसरी बनाउँछौँ भन्दाखेरि यसलाई अलिकति सानो बनाऊ। कोत फिगा ओल्गत काथायो, तुरुन्तै पानी आउला जस्तो छ है। कोत फिगा ओल्गत काथायो। अनि पाल्ली छाजेरुल, छिट्टै मेटेरियललाई। अब यो चाहिँ हामीले थप्ता गर्नु पर्यो है। थप्ता, थप्ता भनेको छोप्नु है, थप्ता भनेको चाहिँ छोप्नु। त्यसलाई हामीले थपफुल गर्नु पर्यो, किनभने उल किन लाग्यो, फाच्छीमा आयो है। थपफुल, थप भयो भिएसटी अनि उल लाग्यो है। थपफुल थप थप्केरुल खाजे ओप्सिदा, छिट्टो मेटेरियललाई छोप्नेवाला, छोप्नेलाई लिएर आउँ ल। अब फेरि अर्को हेरौँ, इजे छाजेदुर, यी छाजेदुरुन भनेको, यी छाजेदुरुल भनेको यो मेटेरियलहरूलाई छाङ्गो हे फोगानी हेया दे हो भन्न भन्यो है। यो मेटेरियलहरूलाई गोदाममा भण्डारण गर्नुपर्छ। खुरम त्यसो भए, खुरम त्यसो भए छाजेरुल छाङ्गोरो भनेको त्यसो भए मेटेरियललाई गोदामतिर, यसको चाहिँ ओमगिदा हाल्नुपर्छ, ओमगिल गर्नु पर्यो। सार्नेवाला सारामदुरुल मान्छेहरूलाई धेरै ओल्ग्यो लिएर आउँछु। अब एक्लै सकिँदैन नि त, मेटेरियल कति धेरै हुन्छ होइन। त्यो सबै पानी त्यो सबैलाई गोदाममा सार्नु पर्यो भने त त्यसो भए गोदालाई त्यो जुन मेटेरियलहरूलाई गोदामतिर सार्नेवाला मान्छेहरू लिएर आउँछु। थेरे ओल्क्यो है, थेरिदा अनि थेरे ओदा, थेरे ओदा भनेको लिएर आउनु। अब यसको पनि हेरौँ, यहाँनिर के भन्दैछ त भन्दाखेरि छागप तेगा भनेको काम गर्ने बेन्च नमु छिजबुन हान्यो, ज्यादै फोहोर रहेछ नि। छेगा छागप तेरुल, म चाहिँ काम गर्ने बेन्चलाई थाकुल, यहाँनिर चाहिँ के गर्नु पर्यो, थाकुल गर्नु पर्यो है। थाकुल भनेको चाहिँ के हो, पुस्नेवाला। ल, थाकुल भनेको पुस्नेवाला। मैले वर्क बेन्च, त्यो बेन्च काम गर्ने जुन टेबललाई चाहिँ पुस्नेवाला टालो लिएर आउनेछु, पुस्नेवाला है। थाकुल, यसमा उल गरियो किनभने थाक्ता होइन, ल अथवा उल लगाउनु पर्छ। अब यसलाई पनि हेरिहालौँ। खुरिमुल फोगो, खुरिमुल फोगो चित्रलाई हेरेर खुरुल लेखलाई वानसँग यो लेखलाई पुरा गर्नु पर्यो है। यहाँनिर चाहिँ चित्र छ एउटा है, चित्र दिएको छ। खुमियोइल भनेको चाहिँ के रहेछ त भन्दाखेरि खुमियोइल भनेको चाहिँ छङ्सो थामदाङ, छङ्सो थामदाङ। ल, खुमियोइल छङ्सो थामदाङ भनेको चाहिँ शुक्रबार चाहिँ सरसफाइको जिम्मा कसले लिएका छन्? शुक्रबारको सरसफाइको जिम्मा निछानानले चाहिँ छागप थोगु भनेको काम गर्ने औजारलाई व्यवस्थापन गर्छ है। आगुङले चाहिँ सिसाको झ्याललाई पुस्छ, युरी छाङ्गुल थाक्ता पुस्नु। आमिनाले सुरेगिरुल फरिदा, आमिनाले फोहोरलाई फाल्छ। अनि मादुले चाहिँ फादागुल सोल्दा भनेको मादुले चाहिँ भुइँ बढार्छ अरे। अब यसमा हेरौँ हामी, खुमियोइरे शुक्रबारमा छागप छाङसोरुल भनेको काम गर्ने ठाउँलाई, छागप छाङसो होइन, काम गर्ने ठाउँलाई सरसफाइ गर्नेछौँ भन्न भनेको है। यहाँनिर चाहिँ के भन्नु त भन्दाखेरि शुक्रबारमा काम गर्ने ठाउँ सरसफाइ गर्नेछौँ। छागप थोगुरुल, छागप थोगु भनेको काम गर्ने औजारलाई ड्यास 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 छ सारामुन निछानन्सी हो। अब निछानन्सीले के गर्छ?
छागप थोगुरुल छङ्नी आधा छ। अब तपाईँले छागप थोगु त यहाँ छँदैछ, छङ्नी हाल गर्नुहोस्। छङ्नी हाल भनेको चाहिँ सरसफाइ गर्ने। अब यहाँनिर के भयो त, अर्थ के लाग्यो त? काम गर्ने औजारलाई के अरे व्यवस्थापन गर्नेवाला मान्छे चाहिँ निछानान्जी हो। अब यहाँ युरी छाङ छ। युरी छाङ चाहिँ कसले गर्छ? आगुङजीले। यहाँ आगुङले। आगुङ छ, आगुङजीले चाहिँ युरी छाङुल थाक्ता छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि थाकुल गर्नु पर्यो है, थाकुल। युरी छाङुल ताकुल सारामुन आगुङजी हो। युरी छाङलाई पुस्नेवाला मान्छे चाहिँ आगुङजी हो। त्यसै गरी 3 नम्बरमा जाउँ, सिरेगिरुल सारामुन आमिनासी हो है। सिरेगिरुल फरिदा छ। अब यहाँ चाहिँ फरिल गर्नु पर्यो है, फरिल। सिरेगीलाई फाल्नेवाला मान्छे फरिल किन लगाइयो? यसमा चाहिँ छङ्नी हाल गरियो, यसमा थाकुल गरियो, यसमा फरिल गरियो होइन, भवेल इन्डिङ छ, फाचिम छैन भनेको फोहोरलाई फाल्नेवाला मान्छे चाहिँ आमिनाजी हो है। त्यसै गरी खुरीगो फादागोल भुइँलाई यो चाहिँ सुल्दा छ। अब सुल्दाको चाहिँ सुल भयो भने चाहिँ ल फाचिम भयो भने चाहिँ ललाई हटाएर फेरि तपाईँले ल नै लगाएर सुल सारामुन भनेको बढार्नेवाला मान्छे चाहिँ माधुजी हो भन्न भन्नु पर्यो है। अनि त्यस पछाडि यहाँ के भनेको छ त? उरिगा इर हानुन, हामीले काम गर्ने छागबजाङ्गी निका काम गर्ने ठाउँ भएको कारणले केकु थागे छम्स आपसिदा सफा गरी सफा गरौँ होइन, सफा गरी बढारौँ, सफा गरौँ भन्न चाहिँ भन्न है। अब हामी जाउँ यहाँनिर के छ त भन्दाखेरि थेवाईमा पुगेछौँ। अब थेवाईमा चाहिँ के छ त भन्दाखेरि आगुङले के भनेको छ? 안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다. 안녕하세요. नमस्ते. 내일부터 भोलिदेखि 창고 관리를 담당할 아궁이라고 합니다. नमस्ते, भोलिदेखि गोदाम व्यवस्थापनलाई जिम्मा लिनेवाला आगुङ हुँ अथवा आगुङ भनेर भन्छ हैन। परिचय गराउँदैछ उसले, नमस्ते, भोलिदेखि गोदामको जिम्मा लिनेवाला आगुङ भनेर, आगुङ हुँ म अथवा मलाई आगुङ भनेर भन्छ भनेर भन्दैछ। 반갑습니다 भनेको खुसी लाग्यो। छाङ्गो ख्वालिरुल हेवासयो खुसी लाग्यो। गोदाम व्यवस्थापनलाई गरिहेर्नु भएको छ, हेवासयो। हानियो हान हे फाच्चिमान भनेको चाहिँ होइन, गरेर हेरेको नभए तापनि। आन हे फोदा भनेको नगरी हेर्नु, हे फोदा गरी हेर्नु, आन फोए आन हे फोदा भनेको नगरी हेर्नु। आन हे फाच्चिमान भनेको चाहिँ आत अत यत हेत पछाडि जिमान लागेर आने फाच्चिमान नगरेर हेरेको भए तापनि अथवा गरी हेरेको नभए तापनि भन्न खोजेको। यलसिमी हागेसिमिदा मेहनत साथ गर्नेछु होइन, मेहनत साथ गर्नेछु भन्न भन्नु। ख्वाली छाङ्गो के अरे छाङ्गो ख्वाली यसनुन भनेको चाहिँ गोदामको व्यवस्थापनमा चाहिँ छेगोरुल फाकानुन भनेको स्टकलाई चेक जाँच गर्ने कुरा चाहिँ छुङ्ग्यो महत्त्वपूर्ण हुन्छ। खुरिगो अनि नेङदोङ छाङ्गोनुन भनेको गोदाम अरे जुन तपाईँको फ्रिजर गोदाम हुन्छ, फ्रिजर गोदाम, जुन फ्रिजर गोदाम कोल्ड स्टोर भनेको त्यो कोल्ड स्टोर चाहिँ छक्चङ ओन्दो भनेको चाहिँ उपयुक्त तापक्रमलाई युजी हानुङ्गे भनेको मेन्टेन गर्ने कुरा आज छुङ्ग्यो आगोयो भनेको ज्यादै महत्त्वपूर्ण हुन्छ भन्न भनेको है। यो फेरि गोयोमा इन्डिङ गरेको छ, गोयोमा इन्डिङ गरे पनि तपाईँले कन्फ्युज नहुनुहोस्, यो छुङ्ग्यो हेयो नै भन्दा हुन्छ, किनभने अगाडिको र पछाडिको सेन्टेन्सहरू उस्तै उस्तै हुँदाखेरि अब यहाँनिर पनि छुङ्ग्यो हेयो छ, यहाँ पनि छुङ्ग्यो हेयोमै इन्डिङ गर्नलाई अलिकति राम्रो सुनिन्न होइन। अनि त्यो भएको भएर नि कोरियनहरूले चाहिँ के गर्छन् भन्दाखेरि पछाडिको सेन्टेन्सलाई अलिकति फरक बनाउनलाई गोयोमा इन्डिङ गर्छ। अगाडि पनि के छ, छेगोरुल फागा नुङ्गे छुङ्गो हेयो, पछाडि पनि छक्चङ उन्दो युजी नुङ्गे आज छुङ्गो हेयो भनौँ भने उस्तै भयो, अनि छुङ्गो आगो हो भनौँ भनेको है महत्त्वपूर्ण हुन्छ भने ने आल्गेसिमिदा हजुर बुझेँ। नेहिल छाङ्गोरो भनेको चाहिँ भोलि गोदामतिर थुरो ओन भनेको, थुरो ओल भनेको चाहिँ भित्र आउनेवाला, थुरो उदा भित्र आउनु, थुरो ओल भित्र आउनेवाला। मुल्गनी मानायो, मुल्गनी मानायो भनेको धेरै छ भनेर भन्दैछ। छाल छङ्नी हेछुसे भनेको राम्रोसँग व्यवस्थापन गरिदिनुहोस् है।
잘 정리해 주세요. राम्रोसँग व्यवस्था। 앞으로 잘 부탁해요. आउने दिनको लागि चाहिँ विनम्र अनुरोध गर्छु, राम्रोसँग गरिदिनुहोस् भनेर भन्दैछ। यहाँनिर उसले स्टक चेक गर्दैछ होइन, हेर्दैछ। यसरी चाहिँ गर। अब थेदाबे फाए पनि हेरिहालौँ हुन त के छ यहाँनिर, के भन्दैछ त भन्दाखेरि थेदाबे आगुङ सिनु नेइलबुथ मुसुनिरुल हाल्कयो। आगुङ सिनु नेइलबुथ छाङ्गो ख्वालिरुल हाल्कयो भने चाहिँ भोलिदेखि गोदाम व्यवस्थापन गर्नेछ। नेङदोङ छाङ्गोरुल ख्वाली हाल्तेन छुङ्गियान गसी मोयो। नेङदङ छाङ्गोरुल ख्वाली हाल्तेन 온도를 유지하는 게 중요해요 भनेर भन्नु पऱ्यो है। भनेको तापक्रम मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीले भनिसक्यौँ। अब यसलाई हामी टक्क लिसनिङ सुनौँ है, के भन्छ।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요, 안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
ल अब यसलाई हामीले छेसी थोइन पनि हेरिहालौँ है। छेसी थोइनमा चाहिँ के छ त भन्दा छेसी थोइन फेनल भरेङ आए थेवाए पछि छ छागबजाङेस साइङादा मुलगन अनि मूल्य छाङ्वे फोगानादा छ है। अनि यसलाई चाहिँ इगन मोए हो भनेर भनेपछि छागबजाङेस साइङहाल मुलगन हो भनेर भनेको छ। इगन मूल्य छाङ्वे फोगान या थियो खुरम फोगन या थियो भनेर भनेको छ। खुरम छेगा उम्गे नउल्के हो भनेर भने यसै गरी हामीले अर्को कुरा बनाउन त सक्नु पर्यो है। कसरी बनाउन सकिन्छ त भनेर भन्दाखेरि इगन मोए हो भन्दाखेरि खुने सिक्ताङेस सिधा छ सुल गर्नु पर्यो है। सुल त्यस पछाडि उम्सिक छेरो हो भनेर भन्नु पर्यो। भनेपछि खुने सिक्ताङमा प्रयोग गर्नेवाला खाद्य पदार्थको खाद्य पदार्थको चाहिँ कच्चा पदार्थ हो अथवा खाद्यान्नको कच्चा पदार्थ हो भन्नु भने इगन नेङजाङ छाङ्गोए छजाङ यादे हो भन्नु भन्नु पर्यो है। किन भन्दाखेरि यहाँ नेङजाङ छाङ्गो छ। इगन यो मूल्य छाङ्गोए फुगान हेर्यो नगर्ने, नेङजाङ छाङ्गोए छजाङ हेर्यो भने खुरम छेगा उम्गियो नउल्क्यो भने म ओसारेर, उम्गिँदा भनेको ओसार्नु, ओसारेर राख्नेछु होइन, ओसारेर राख्नेछु। नोत्था भनेको राख्नु, उम्गिँदा भनेको सार्नु होइन। हो यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो योगान फेन पनि हेर्छौँ। योगान फेनमा छेसेङ्गा गेदो कुरे हो भनेको मलाई पनि त्यस्तै लाग्छ भनौँ भने मेरो विचारमा पनि त्यस्तै हो, मेरो सोच पनि त्यस्तै हो भनौँ भन्दाखेरि चाहिँ यस्तो खालको प्रयोग गरिन्छ है। अब यहाँ के भन्दैछ त भन्दाखेरि सरसर्ती हेरिहालौँ। होइसिक्दो होइसा सेङ्वा रहेछ भनेको कम्पनीको डिनर पार्टी पनि होइन, कम्पनीको डिनर पार्टी पनि कम्पनीको जीवनयापनमा होइन, कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण। छुङ्युआङ भनेको के रहेछ? महत्त्वपूर्ण। महत्त्वपूर्ण इरिन भनेको काम, महत्त्वपूर्ण काम, इदा भनेको हुनु, इनगत काथायो भनेको हो जस्तो, हो जस्तो लाग्छ, हो जस्तो छ अथवा हो जस्तो लाग्छ भनौँ न। यहाँनिर चाहिँ हो जस्तो लाग्छ, हो जस्तो छ हो हुन चाहिँ इनगत काथायो होइन, हो जस्तो छ, तर यहाँनिर चाहिँ हो जस्तो लाग्छ भनेपछि कम्पनीको डिनर पार्टी पनि कम्पनी जीवनयापनमा महत्त्वपूर्ण काम हो जस्तो लाग्छ भनेपछि तपाईँले खास गरी यो महत्त्वपूर्ण नै हो क्या। तपाईँलाई कम्पनी जीवनयापनमा चाहिँ होइसिक भयो भने एकदम यो एकदम यसले ठुलो भूमिका खेल्छ, यो एकदम महत्त्वपूर्ण नै हो भनिसकेपछि गाले त्यसो भन्ने बित्तिकै नाले के भन्छ, छेसेङ्गा गेदो कुरो हो भनेको मेरो विचारमा पनि त्यस्तै लाग्छ, मेरो विचार पनि त्यस्तै हो, मलाई पनि त्यस्तै लाग्छ भन्न खोजेको है। यस्तो खालको यो चाहिँ कसैले केही कुरा भन्छ र अनि त्यो कुरामा सहमति जनाउँदाखेरि ने छेसेङ्गा गेदो कुरे हो भन्न भनेको क्या, छेसेङ्गा गेदो खुरे हो भनेर भनेर सहमति जनाउँदाखेरि हो भनेर हामीले यसलाई बुझ्दाखेरि हुन्छ। अब मुनुवा छङ्गु आएछ। मुनुवा छङ्गु चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है। आजको क्लासलाई हामीले यहीँ नै एन्डिङ गर्छौँ। अब यो तपाईँलाई एउटै क्लासमा यो सबै कुराहरू भन्न पनि सकिँदैन, 5 घन्टाको भिडियो बन्ला होइन। त्यसले गर्दाखेरि आजको कक्षाबाट बिदा हुन्छु। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि डिस्क्रिप्सनमा रहेको फेसबुक पेजको लिङ्क, त्यसै गरी टिकटकलाई पनि फलो गरिदिनु होला, त्यहाँ हामीले लिङ्क राखेका छौँ र हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। भोलि यो 35 पार्टको छङ्बो मुनुवावा छङ्बो लिएर आउने नै छौँ। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद, 감사합니다।